गुड मर्निङ सबैजनालाई, नमस्ते। आज चाहिँ माघको 23 गते, 24 गते, 24 गतेका दिन धनगढीमा यस्तो कुहिरो लाहा, केही देखिएन। भन्सार रोड त झन् केही छैन, बजार रोड ओरे पुरै कुहिरो लाहा। सवारी चलाउँदाखेरि अनिवार्य लाइट चलाएर हिँड्नु होला, नत्र केही देखिए छैन। यति चिसो यो धनगढीमा गर्मी पनि धेरै हुने अनि चिसो पनि धेरै हुने, किन रहेछ? म त अचम्म पर्छु। मेरा गाउँमा त कति राम्रो घाम लागेको थियो हिजो पनि, हिजो अस्ति पनि। यहाँ त आज कति दिन भइसक्यो घामै लागेको छैन। के रहस्य हो यो धनगढीमा घाम पनि नलाग्ने, गर्मी पनि यति पोल्ने गर्मी हुन्छ कि कुरै नगर। यस्तो कुहिरो लाहा, यस्तो कुहिरो लाहा, यति धेरै कुहिरो लाहा। गर्मीमा नि यस्तै मरण हुन्छ के अरे, गर्मीमा नि त्यस्तै, चिसोमा नि यस्तै। यो के रहेछ? म त अचम्मले हात ठिराएर मर्नु भइसक्यो। यस्तरी पुरै। ओ my God, कति धेरै चिसो चिसो चिसो। गर्मीमा नि यस्तै हुन्छ के, गर्मीमा बेसरी गर्मी हुने अनि चिसोमा चाहिँ बेसरी चिसो हुने। यो ठाउँ के रहेछ, म त अचम्म पर्छु। धनगढीमा यस्तो हुन्छ कि चिसोमा धेरै चिसो, गर्मीमा पनि धेरै गर्मी, यति धेरै छ कि ओहो। चिसोमा मस्त सुत्न पाए के हुन्थ्यो होला, तर के गर्नु, उठ्नै पर्यो, बाध्यता। चिसो खाना पकाउनु पर्यो, बिहान उठ्यो, यति धेरै चिसो। कास खाना पकाउनु पनि नपर्नु, खाना पनि नपर्नु, सुत्न मात्र पर्नु नि के हुन्थ्यो होला। तर के गर्नु, पकाउनै पर्छ पापी पेटको लागि। यस्तो चिसो बच्चाहरूलाई क्यारी जोगाउँछन् होला।